परमेश्वरमा विश्वास गर्दा गर्दै पनि कतिपय समयमा अविश्वासका कुराहरू हाम्रो हृदयमा आउन सक्छन् र ती अविश्वासका कुराहरूले शङ्का हाम्रो हृदयमा आउन सक्छ। परमेश्वर हुनुहुन्न, परमेश्वरले मेरो जीवनमा केही गर्नुभएको छैन भन्ने कुराहरू हाम्रो मनमा ती कुराहरू आउन सक्दछन्। तर विभिन्न परिस्थितिमा जसोसुकै डिफिकल्टिज, अप्ठ्यारो परिस्थिति भए तापनि परमेश्वरलाई भरोसा र परमेश्वरमा भरोसा राख्न जरुरी हुन्छ। र यदि हामी परमेश्वरमा शङ्का गर्छौँ र परमेश्वरमा हामी विश्वास गर्दैनौँ ती अप्ठ्यारा परिस्थितिहरूमा भनेपछि हामी बतासले उडाइ लैजाने ती समुद्रका छालहरू जस्तै हुन्छौँ जुन अस्थिर हुन्छ। यसरी नै हाम्रो विश्वास पनि ती कुराहरूले अस्थिर बनाउन सक्दछ। त्यसकारण स्थिर विश्वासको लागि प्रभुलाई खोज्न जरुरी हुन्छ र प्रभुको अनुग्रहलाई खोज्न जरुरी हुन्छ र प्रभुलाई चिन्न जरुरी हुन्छ। सर्वप्रथम हामी विश्वास गर्दछौँ कि विभिन्न कुराहरू विश्वासद्वारा आएका हुन्। विभिन्न कुराहरू जुन हामीले ख्रिस्टमा पाएका छौँ ती सबै विश्वासद्वारा हुन्। ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा पनि एउटा विश्वासद्वारा नै हामीले उद्धार पाएका छौँ। विश्वासद्वारा नै हामीले प्रभुलाई चिनेका छौँ र विश्वासको भूमिका एकदमै महत्त्वपूर्ण छ। त्यसकारण आज हामी जुनसुकै परिस्थितिमा, जुनसुकै डिफिकल्टिजमा भए तापनि आज ख्रिस्टलाई र ख्रिस्टको प्रेमलाई भुल्नु हुँदैन। र जब हामी परमेश्वरलाई खोज्छौँ भनेपछि यदि हामी डिभोसनली रूपमा परमेश्वरलाई पूर्ण रूपमा जब हामी खोज्दछौँ भनेपछि परमेश्वरलाई खोज्नु भनेको कुनै पनि कुरा पाउनलाई खोज्नु मात्र होइन। जसरी कुनै पनि व्यक्तिले आफ्नो स्वार्थको लागि के कुराहरू खोज्दछ होइन, आफ्नो कुनै भलाइको लागि के कुराहरू खोज्दछ भनेपछि त्यो कुरा चाहिँ प्रभुलाई खोज्नु त्यो त्यति महत्त्वपूर्ण हुँदैन। प्रभुलाई जुन बेला पनि खोज्नु जरुरी हुन्छ। जब तपाईँलाई अप्ठ्यारो हुन्छ, जब तपाईँलाई कुनै परिस्थिति गाह्रो हुन्छ, त्यो अवस्थामा प्रभुलाई खोज्नु जरुरी हुन्छ। तर सबै चिजहरूमा प्रभुलाई खोज्नु भनेको त्यो कुनै कुरा प्राप्तिको लागि मात्र होइन, तर यो भनेको एउटा हाम्रो भूमिका हो, यो हाम्रो उत्तरदायित्व हो। परमेश्वरसँग असल सम्बन्ध राख्न, परमेश्वरसँग नजिक भई जिउनु भनेको एउटा हाम्रो निम्ति आवश्यक हुन्छ र यो चाहिँ परमेश्वरको उद्देश्य हो। परमेश्वरसँगको सङ्गति हाम्रो बिचमा र परमेश्वरको सङ्गति र हाम्रो बिचको सङ्गति चाहिँ असल हुन जरुरी हुन्छ। र यदि प्रभुको लाई खोज्ने कुराहरूलाई हामी बुझ्दछौँ भनेपछि हामी थुप्रै आशिषका कुराहरू पनि पाउन सक्दछौँ। र प्रभुले खोज्नु भनेको प्रभुको इच्छामा हिँड्नु हो, प्रभुसँग जिउनु हो, प्रभुको निम्ति जिउनु हो र प्रभुबाट प्रभुले मलाई दिनुहुन्छ भन्ने कुराहरूमा पनि विश्वस्त हुनु हो। यदि हामी कुनै पनि व्यक्तिलाई खोज्दछौँ र कन्फिडेन्ट हुँदछौँ, त्यो व्यक्तिले मलाई दिन्छ, त्यो व्यक्तिमा विश्वास गर्छु भनेपछि हामी कुनै अप्ठ्यारो परिस्थिति हुँदा हामी त्यो व्यक्तिलाई हामी खोज्दछौँ। त्यसरी परमेश्वर हुनुहुन्छ जो सर्वज्ञानी सर्वशक्तिमान हुनुहुन्छ, उहाँमा सबै कुरा सम्भव छ र we are more confident होइन, हामी उहाँमा धेरै कन्फिडेन्ट छौँ, विश्वस्त छौँ कि उहाँले हाम्रा सबै थोकहरू, हाम्रा अधर्महरूलाई क्षमा गर्नुहुन्छ, हाम्रा सबै थोकहरू परिपूर्ति गर्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। र विश्वस्त हुँदा हुँदा पनि यदि हामी आफ्नो आवश्यकतालाई मात्र जोड दिँदछौँ र आवश्यकता पर्दा मात्र हामी प्रभुलाई खोज्छौँ भनेपछि त्यो चाहिँ एकदमै गलत र स्वार्थपूर्ण प्रेम भनेर जान्छ। हामी आफ्नो स्वार्थको निम्ति मात्र प्रभुलाई खोज्दछौँ र प्रेम गर्दछौँ। र हितोपदेश 3 अध्यायको 5 र 6 ले भन्दछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याउनु हुनेछ। सबै कुराहरूमा प्रभुलाई सम्झिने कुरामा प्रभु यहाँ परमेश्वरको वचनले जोड दिएको छ र पूर्ण रूपमा उहाँमा भरोसा राख्न हामीलाई उत्साह दिँदछ। र मत्ती 6:33 पनि भन्दछ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै थोकहरू तिमीहरूको निम्ति थपिनेछ। र परमेश्वरको राज्य र परमेश्वरको प्रेमलाई सर्वप्रथम खोज्न जरुरी हुन्छ। अन्य थोकहरूभन्दा पनि सर्वप्रथम चाहिँ परमेश्वरको धार्मिकता र उहाँको राज्य, उहाँको काम, उहाँको उद्देश्य हाम्रो जीवनमा के छ भन्ने कुराहरू खोज्न एकदम जरुरी हुन्छ। त्यसपछि मात्र बाँकी हाम्रो जीवन र हाम्रो निम्ति सबै कुराहरू थपिने कुराहरू परमेश्वरको वचनले भन्दछ। र प्रेम गर्ने कुराहरू पनि परमेश्वरको वचनले जोड दिँदछ र यसलाई चाहिँ महान आज्ञाको रूपमा यहाँ मत्ती 22 को अध्यायमा पनि हामी पाउँदछौँ, व्यवस्था 6:5 पनि पाउँदछौँ। यहाँ लेखिएको छ व्यवस्था 6:5 तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समशक्तिले प्रेम गर। परमेश्वरलाई हाम्रो सारा हृदयले, सारा प्राणले र सारा समशक्तिले प्रेम गर भनेर यस वचनले हामीलाई उत्साह दिँदछ। यदि हामी परमेश्वरलाई प्रेम गर्दछौँ र परमेश्वरमा हामी विश्वस्त छौँ भनेपछि हामी प्रभुलाई खोज्छौँ। अनिवार्य रूपमा हामी विश्वस्त छौँ, किन भनेपछि हामी विश्वस्त छौँ प्रभुमा र विश्वस्त भएको कारणले गर्दा नै, प्रभुमा विश्वास भएको कारणले गर्दा प्रभुले दिनुहुन्छ भन्ने कुरा म एकदमै कन्फिडेन्ट भएको कारणले गर्दा नै हामी प्रभुलाई खोज्छौँ र प्रभुलाई हामी माग्दछौँ र प्रभुमा नै हामी सबै थोक समर्पण गर्दछौँ। प्रभुलाई प्रेम गर्नु र आफ्नो सारा हृदयले प्रेम गर्नु चाहिँ एउटा महान र प्रथम आज्ञा यहाँ भनेर यहाँ प्रभुको वचनले भन्दछ। त्यस कारणले गर्दा आज हामी प्रभुको प्रेमलाई हामी कसरी खोज्दैछौँ र यदि हामी प्रभुको प्रेमलाई खोज्दैछौँ भनेपछि स्वार्थपूर्ण रूपमा हामी खोज्दैछौँ या दायित्व रूपमा हामी खोज्दैछौँ। यदि हामी स्वार्थ पुरा गर्न मात्र हामी प्रभुलाई खोज्दैछौँ भनेपछि एकदम स्वार्थी प्रेम हामी प्रभुलाई गर्दैछौँ। तर यदि हामी प्रभु नै मेरो परमेश्वर हुनुहुन्छ, सबै थोकमा मैले उहाँलाई खोज्नु जरुरी छ र उहाँलाई मैले धन्यवाद दिनु जरुरी हुन्छ, उहाँलाई मैले महिमा दिनु जरुरी हुन्छ र उहाँका कामहरूको वर्णन चाहिँ मैले गर्नु जरुरी हुन्छ भन्ने कुरालाई हामी महत्त्वपूर्ण कुरा ठान्छौँ भनेपछि हाम्रो विश्वासमा हलचल ल्याउने कुराहरूबाट हामी बच्न सक्छौँ। र हामी याकुबको एक अध्यायमा हामी पाउँदछौँ कि विभिन्न डिफिकल्टिज, अप्ठ्यारोहरूमा धैर्य धारण गर्नु जरुरी हुन्छ भनेर र ती कुराहरूले हाम्रो जीवनमा परिपक्वता ल्याउँछ भन्ने कुराहरू हामी त्यो पुस्तकमा, हामी त्यो अध्यायमा पाउँदछौँ। र त्यसमा हामी के पाउँदछौँ अन्य कुरा भनेपछि यदि प्रभुबाट म के पाउँछु या पाउँदिनँ भन्ने त्यो दोहोरो मन भएको व्यक्तिमा चाहिँ अस्थिर कुराहरू, अस्थिरताका कुराहरू हुन्छन् भन्ने कुराहरू पनि हामी वचनमा पाउँदछौँ। त्यसकारण हामी यदि प्रभुलाई खोज्दैछौँ भनेपछि, हामी प्रभुमा विश्वस्त छौँ भनेपछि ती कुराहरूले हाम्रो जीवनमा स्थिरता ल्याउँदछ। तर हामीमा दोहोरो मन छ, तर प्रभुलाई हामी खोज्दैछौँ, तर हामीमा दोहोरो मन छ, प्रभुबाट मेरो जीवनमा यी कुराहरू हुने हो कि नै र शङ्कालु मनले हामी ती कुराहरूमा बढ्दैछौँ भनेपछि हाम्रो विश्वासमा कमजोरपन आउनेछ र हामी प्रभुलाई असल तरिकाले हामी खुसी पार्न सक्दैनौँ। र प्रभुको वचनले भन्दछ हिब्रू 11:6 कि विश्वासले मात्र परमेश्वरलाई हामी खुसी पार्न सक्छौँ। त्यसकारण यो विश्वास एकदमै महत्त्वपूर्ण हुन्छ र विश्वासले नै हाम्रो जीवनलाई अझ परमेश्वरमा अगाडि बढ्न पक्कै पनि मद्दत गर्नेछ। विश्वास छ हामी सबैजना प्रभुलाई खोज्दैछौँ, प्रभुलाई महिमा दिँदैछौँ र प्रभुको महिमाको निम्ति हामी र प्रभुलाई खोज्दै हामी जिउँदैछौँ, हामी प्रार्थनामा अगाडि बढ्दैछौँ, परमेश्वरमा वचनमा हामी जिउँदैछौँ, सिक्दैछौँ र सङ्गतिमा हामी उपस्थित हुँदैछौँ, एकअर्कालाई हामी सङ्गतिमा उत्साह दिँदैछौँ र परमेश्वरको वचनमा रहेर हामी जिउन कोसिस गर्दैछौँ। र यी कुराहरूले नै हाम्रो विश्वासले अझ मजबुत बनाउन हामीलाई सहायता गर्नेछ र प्रभुलाई अझ खोज्न हामीलाई उत्साह दिनेछ र परमेश्वरमा अझ विश्वस्त भइकन जिउन हामीलाई पक्कै पनि मद्दत गर्नेछ। यी वचनका कुराहरूले तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। Thank you. God bless you all.